बाउ आएछ, म आउन्न। राम्रो त।
भेटौँ। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। आज चाहिँ मेरो स्पाइसी कि डबल स्पाइसीवाला हुनेछ होइन। आजको मेरो खानामा चाहिँ म चाहिँ खानासँग एकदमै मनपर्छ यो है, त्यही भएर म चाहिँ यो डबल स्पाइसी एउटा लिएर आज नाइटको उयो भोजनको लागि रेडी गरिसकेको छु। ल यो यसमा चाहिँ यो पहिला मैले 160बाट खाएको प्राइस, यसको प्राइस थियो भने अहिले चाहिँ 220 रुपियाँ भएछ। आज मैले लिएर आउँदा 220 रुपियाँ थियो। यत्रो महँगो त खान सक्दिनँ नि त, त्यही भएर मैले चाहिँ धेरै ग्याप गरे पछाडि आज, अस्ति 180मा खान्थेँ, फेरि आज खाएको 120 ए 220 रुपियाँ भइसकेछ। यत्रो फरक भइसक्यो कि यसको प्राइस यति महँगो भइसक्यो कि। ल यो यतिमा चाहिँ यो एउटा, यो एउटा ठक्कसितले ल। अनि त्यस पछाडि टिङ टिङ यहाँ बोइलिङ हुँदैछ क्या, बोइल गर्दैछौँ। यो चाहिँ आजको खाना चाहिँ यही हो कि मेरो चाहिँ। अब चाहिँ हाम्रो यो स्पाइसी के स्पाइसी जाँदैछ हाम्रो। ल यो चाहिँ टक्कसितले, यो चाहिँ फेरि करेन्ट खानेहरूले मन पराउँदैन क्या। यो चाहिँ एकदम गुलियो गुलियो टाइपको, पिरो गुलियो टाइपको हुन्छ कि। यो थोरैले मात्र यो खाने बानी हुनेले मन पराउँछन्। अनि म चाहिँ पहिल्यैदेखि खाएको हुनाले चाहिँ म चाहिँ एकदम स्पाइसी नै बेग्लै टाइपको छ क्या। यो चाहिँ कालो कालो रातो टाइपको छैन, कालो कालो रातो रातो कस्तो टाइपको छ क्या यो। स्वास्थ्यलाई राम्रो त होइन, तर के गर्ने, यस्तै मन लाग्छ त, खानै पर्यो होइन। कहिले कहिले महिनामा एक दुईचोटि खाइन्छ, एकचोटि खामै भन्दा प्राइसै बढिसकेको हुन्छ। प्राइस कता कता पुग्छ पुग्छ, खानै हुन्न क्या यो। आजको चाहिँ यस्तो छ हाम्रो खान्ती पिन्ती आजको। यस्तो पिरो छ क्या यसमा। कालो कालो टाइपको छ। गइन्छ होला हौ, छ्या। मेरो हाम्रो ग्यास त खतरा छ नि, के फेरि मान्छे उस्तै त्यस्तै मान्छे जान्छन् नि फेरि। म चाहिँ अलिक चखिलो खान्छु क्या प्रायः गरी। यो नुन कम गर्नु भनेको, यो नुन कम गर्नै सकिनँ, यो स्पाइसीले नपुगेर म चाहिँ एक्स्ट्रा नुन जहिले क्या एड गरिरहेको हुन्छु क्या मैले चाहिँ नि। हेलो हेलो, अब चाहिँ स्टार्ट भइसक्यो मेरो। एकदम पिरो छ। नामै के हो त, डबल स्पाइसी अरे। म चिसै पानी ल्याइदिनु न बहिनी।
चिसो पानी त्यही छ त।
होइन, यो तातो, अघि तातो पिउ। ए ला होस्, त्यसो ओभर ओभर पिरो छ कि। यसै बसौँ न।
म नबोल्ने क्या, तपाईँ बोल्नुहुन्छ क्या।
ए त्यसो भए त त्यताको सबै आउँछ त।
त्यही भएर त।
उयो खानुभयो, सुरुचोटि खानुभयो, स्पाइसी कस्तो भयो?
के चाहिँ? के गुलियो गुलियो जस्तो लाग्यो त।
गुलियो गुलियो हुन्छ, पिरो क्या। खानासँग चाहिँ अलिकति पिरो काट्छ भन्ने हिसाबले मैले चाहिँ खानासँग खाएको। यत्तिकै त लास्टै गाह्रो पर्छ। म जस्तो खानासँग स्पाइसी खाने को हुनुहुन्छ कमेन्ट गर्नु है त। चाहिँ आँपको अमिलो अचार। अचार चाहिँ पहिला लाग्यो।
खाना खाएको शरीरमा।
भन्नु थालिहाल्छ।
होइन।
हो, बाफ उडेको, वा चिसो मौसममा चाहिँ बाफ ड्याङ ड्याङ उडेको थुक्पा खान ओभरै मन। झन् धरानको फेभरेट त थुक्पा र चाउमिन के, अनि काठमाडौँको चाहिँ मोमो।
भन। तपाईँ भ्लग गर्नु न, म यता यहाँ भ्लग गर्छु क्या।
खाना हात सबै रातो।
अनि कहाँ मुन्टिनु त, कहाँ घरमा
अनि आँपको अचार चाहिँ मैले धनकुटाबाट
लिनु त आउनु भएन।
पठाइदिनु भएको नि, अचार बनाएको यस्तो छ।
आधा खर्च पनि त
स्पाइसीले सबै रातो, पेटभित्र कति कुरा रातो बनाउने कुनै।
के दिन छोडेको मैले। किन आउनु घर को छोडाउनु? अलिक पछाडि आउनु। किन लिन आउने हो?
के
बस रिजर्भ जन्ती सहित, जन्ती रिजर्भ सहित आउनु।
कताको भाइ हो?
हजुर।
कताको भाइ? कहाँको होला भनेर नि?
तेत्रुको।
तेर्तुङको? ए, पछि हामीलाई पनि जन्तीमा त लानु है।
जन्ती लिएर आउनु यहाँ दिदी पनि डर्दैन, मेरो बिहेमा जन्ती जानु हुने अरे, रेडी हुनुहुन्छ दिदी पनि।
रेडी हुनुहुन्छ?
अनि मैले जन्ती नै लिएर आउनु भन्दाखेरि कि 1 लाख न 2 लाख जन्ती लिएर आउँदा जतिजना लगे पनि तिर्नै पर्छ त।
My God.
अनि फेरि त अनि कसले पैसा पनि फेरि आउँछ। कता हुनुहुन्छ हजुरले? कता हुनुहुन्छ? काठमाडौँ कि? वेट पानी परेको होला हौ त्यही भएर।
यो चाहिँ खानै विशेष हो, सोयाबिन के, यो चाहिँ दामीको फेभरेट मेरो, मनपर्छ।
को को? कहाँ अस्तिको भाइ हो? यसो चिनेको छ बिहान ल्याउँछु।
नेवारी अचार टाइपले बनाएको यो चाहिँ, नेवारहरूले कस्तो स्पाइसी लाउँछ नि त्यसै टाइपको।
तपाईँको चाचाले त कान मात्रै उडाइदियो, कान मात्रै उडाइदियो।
ल टिङ पो गर्छ त, कति पिरो।
दुबाई पुग्नु त्यहाँको भाइ त साउदी दुबई पुग्नु खाइरहेको नाच्थ्यो।
My God.
के बिहे गरेर त के पाइन्छ र त, बिहे गरेर मात्रै जाने। गरेर जानु है त, त्यसरी बिहे भोज खान हामीलाई पनि बोलाउनु।
खाले।
जाने हुन्छ, जानु जाने। जाने म अस्ति सक्छु नि।
आफै जानु नि त के बोला, आफै आफै जाने त। मरौँला नि के बोला, मर्नु पर्ने। नमस्ते, केही बाँकी छ? मैले सबैलाई भेट्ने के मैले उयो दिएको छु र यहाँ।
कान्तिनी गर। अब
के भयो अरे? कान्तिनी नि भयो। तपाईँको भ्लग।
मलाई।
आँसु पनि झराउनु न एकचोटि। म भानीचोक आउनु भ्याउँदिनँ है।
ओ, बढी पिरो। Double spicy.
Bhanichowk घुमेकै छैन, भानीचोकमा त म हराउँछु। म यहाँ बसेको।